आजको क्लासमा हामीले कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको बारेमा पढ्नेछौँ। First of all, consumer surplus भनेको के हो बुझ्नुपर्छ सुरुमा। सरप्लस भनेको कुनै पनि बेनिफिट भन्ने बुझिन्छ। यदि कुनै पनि भ्यालु चाहिँ जिरोभन्दा बढी छ, जिरोभन्दा बढी छ, माइनसमा छैन, जिरोभन्दा बढी छ भने चाहिँ त्यसलाई सरप्लस भन्न सकिन्छ। भन्न खोजेको कुनै पनि इन्भेस्टमेन्ट गर्यो, इन्भेस्टमेन्ट हामीले चाहिँ ल मानौँ 5 रुपियाँ गरियो, हामीलाई चाहिँ 5भन्दा बढी भयो, 6 रुपियाँ या 7 रुपियाँ भयो भने त्यो 1-2 रुपियाँ चाहिँ हाम्रो लागि सरप्लस भन्छ। सरप्लस भनेको एउटा बेनिफिट या प्रोफिटको पार्ट पनि भन्न सकिन्छ हामीले। अब यहाँनिर चाहिँ हामीले कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको बारेमा पढ्नेछौँ। अब हामीले कन्ज्युमर सरप्लस भनेको के हो बुझ्नु जरुरी छ। सरप्लस भनेको त हामीले बुझ्यौँ, अब कन्ज्युमर सरप्लस भनेको के हो त? अब एउटा केबाट बुझौँ भने जहिले पनि कन्ज्युमरले के गर्छ, गुड्स एन्ड सर्भिसेस किन्ने काम गर्छ। प्रोड्युसरले बनाएको गुड्स एन्ड सर्भिसेस किन्ने काम कसले गर्छ? कन्ज्युमरले गर्छ। त्यो किन्ने क्रममा चाहिँ उसले चाहिँ एउटा, अब म चाहिँ बजार जाँदैछु भने आज आलुको भाउ यति होला, यति होला, यति तिर्नुपर्छ होला भनेर म यहाँबाट एउटा के गरेर जान्छु भन्दा चाहिँ यहाँ एक्सपेक्ट गरेर चाहिँ जान्छु, यति होला, यति तिर्छु भनेर चाहिँ जान्छु। तर बजारमा गएर मैले चाहिँ एक्चुअलमा चाहिँ त्योभन्दा थोरै या धेरै तिरेको हुनसक्छु है, त्योभन्दा थोरै या धेरै तिरेको चाहिँ हुनसक्छु। मैले घरमा चाहिँ यति तिर्छु, यति होला, यति यसको प्राइस, आलुको प्राइस यति होला भनेर जान्छु, वहाँ गएर चाहिँ अरू नै प्राइस चाहिँ मैले तिर्छु। त्यो बेलाको त्यो नै भनेको के हो त? कन्ज्युमर सरप्लस हो। कन्ज्युमर सरप्लस भनेको के हो त भन्दा मैले त्यो आलुको प्राइस कति एक्सपेक्ट गरेको थिएँ र गएर कति तिरेँ, त्यो बिचको डिफ्रेन्स भनेकै कन्ज्युमर सरप्लस हो। यहाँ डेफिनेसन छ, consumer surplus is the difference between willingness to pay, होइन, कति मैले प्रेडिक्ट गरेको थिएँ, कति म यो होला भनेर मैले एक्सपेक्ट गरेको थिएँ त्यो प्राइस एन्ड एक्चुअल पे, र मैले गएर एक्चुअली कति पे गरेँ त्यसको डिफ्रेन्स। मानौँ कि मैले आलुको प्राइस यहाँ घर 100 रुपियाँ भनेको थिएँ, तर बजारमा जाँदा चाहिँ 90 रुपियाँ भयो भने चाहिँ त्यो डिफ्रेन्स भनेको त्यो 100 माइनस 90 भनेको कति भयो त? 10 चाहिँ हाम्रो कन्ज्युमर सरप्लस भयो है। कन्ज्युमर सरप्लस जिरो पनि हुनसक्यो। मैले यहाँनिर 100 एक्सपेक्ट गरेको थिएँ, बजारमा जाँदा 100 नै भयो भने कन्ज्युमर सरप्लस कति भयो? जिरो। त्यो नेगेटिभ पनि हुनसक्यो, त्यो कुराहरू हुनसक्छ। अर्को प्रोड्युसर सरप्लस भनेको के हो अब बुझ्न जरुरी छ। अब ठ्याक्कै कन्ज्युमरको हामीले भन्यौँ, अब प्रोड्युसरको ठ्याक्कै त्यसको उल्टो गरौँ न। भन्न खोजेको कन्ज्युमरले त, प्रोड्युसरले त के गर्छ? प्रोड्युसरले जहिले पनि एउटा प्रोडक्ट बनाउने काम गर्छ, होइन? प्रोड्युसरले के गर्छ? जहिले पनि एउटा प्रोडक्ट बनाउने काम गर्छ र त्यो प्रोडक्ट चाहिँ उसले मार्केटमा लगेर बेच्छ। मार्केटमा लगेर बेच्ने क्रममा उसले एक्चुअलमा कतिमा दिन्छ? मलाई आलु कतिमा दियो त? मलाई 100मा दियो, तर उसको कस्ट अफ प्रोडक्सन कति थियो त? मानौँ उसको कस्ट अफ प्रोडक्सन थियो 80 भने उसलाई चाहिँ 20 रुपिस के भयो, उसले चाहिँ बेनिफिट निकाल्यो, प्रोफिट निकाल्यो, त्यसलाई चाहिँ प्रोड्युसर सरप्लस भनिन्छ है, होइन? त्यसरी बुझौँ। उसले चाहिँ बजारमा आलु बेच्न आएको थियो, आलु चाहिँ उसको आलु चाहिँ मलाई अघि नैको केसमा के थियो, आलु चाहिँ मलाई 90 रुपियाँमा बेचेको थियो, होइन? 90 रुपियाँमा बेच्यो, ल मानौँ 90 रुपियाँमा बेच्यो। त्यसपछि उसको चाहिँ कस्ट कति रहेछ त? कस्ट भनेको कस्ट अफ प्रोडक्सन भनेको 80 रहेछ भने उसले 10 रुपिस के भयो, एउटा बेनिफिट आयो, त्यसलाई चाहिँ प्रोड्युसर सरप्लस भनिन्छ। त्यसको डिफ्रेन्स है, producer surplus is the difference between actual price and the cost of production. बुझ्नुभयो होला, होइन? अझै एउटा उदाहरण दिन सक्छु म हजुरहरूलाई अलि क्लियर बनाउनको लागि। मानौँ प्रोड्युसरले प्याज बेच्न, प्याज बजारमा चाहिँ प्याज लिएर आएको छ, अनि चाहिँ मैले चाहिँ प्याजको मूल्य चाहिँ 90 रुपियाँ भनेर एक्सपेक्ट गरेको थिएँ 1 केजीलाई, तर जाँदा चाहिँ 80 भइदियो भने चाहिँ त्यो 80 माइनस जुन चाहिँ मैले एक्सपेक्ट गरेको प्राइस 90 माइनस चाहिँ एक्चुअल प्राइस 80 गर्दा आउने 10 रुपिस जुन छ त्यसलाई चाहिँ कन्ज्युमर सरप्लस भनिन्छ। त्यसै गरी प्रोड्युसरले हामीलाई कतिमा बेच्यो? 80मा बेच्यो, तर उसको cost of production, actual cost of production कति रहेछ त? 60 रहेछ भने चाहिँ उसले चाहिँ 80 माइनस 60 गरेर 20 रुपियाँ चाहिँ उसको प्रोड्युसरलाई चाहिँ प्रोड्युसर सरप्लस एउटा प्रोफिट चाहिँ भयो है। हामीले त्यसरी बुझ्न सक्छौँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस है। त्यसै गरी अब यहाँनिर चाहिँ के भन्छ भने यदि चाहिँ कम्पिटेटिभ मार्केट भयो भने, मार्केट चाहिँ कम्पिटेटिभ मार्केट हो या र चाहिँ त्यहाँ चाहिँ गभर्मेन्टको इन्टरभेन्सन चाहिँ हुन्न, हस्तक्षेप हुन्न। हामीले लेजिस फेयर पढेको थियौँ नि, त्यही भन्न खोजेको। लेजिस फेयर इकोनोमी भयो।
है। गभर्मेन्ट इन्टरभेन्सन भएन भने चाहिँ त्यति बेला के हुन्छ भने डिमान्ड र सप्लाई कर्भले के गर्छ त भन्दा म्याक्सिमम सरप्लस चाहिँ प्रोभाइड गर्छ भन्न खोजेको। त्यो कसरी भने गभर्मेन्टले यदि चाहिँ हस्तक्षेप गरिदियो भने घरि प्राइस तल गर्छ, घरि माथि गर्छ। त्यो गर्दा के हुन्छ, टोटल सरप्लस, एक्चुअल सरप्लस आउन सक्थेन। तर गभर्मेन्टको इन्टरफेयर नभएपछि त डिमान्ड र सप्लाईले जहाँ प्राइस गरायो त्यहीँ कारोबार हुने भएको कारणले टोटल सरप्लस दिए, एक्चुअल सरप्लस चाहिँ निक्लिन्छ, टोटल सरप्लस चाहिँ निक्लिन सक्छ भन्ने कुरा है। ल, अब यहाँ दुईवटा फिगर छन्, एउटा कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस। जहिले पनि के बुझ्नुपर्छ भने हामीले एउटा इक्विलिब्रियम पोइन्ट, जहाँ चाहिँ इक्विलिब्रियम पोइन्ट बन्छ त्यहाँनिर इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी बन्छ, जुन हामीले फिगरमा देख्न सक्छौँ। यहाँनिर यो बन्यो। अनि त्यसपछि जुन यो माथिपट्टिको भाग छ, त्यो जहिले पनि कन्ज्युमर सरप्लस हुन्छ र तलपट्टिको भाग भनेको प्रोड्युसर सरप्लस हुन्छ। यो चाहिँ हामीले बुझ्नु जरुरी छ है। अब यो माथि कन्ज्युमर सरप्लस किन हुन्छ र तल प्रोड्युसर सरप्लस किन हुन्छ त भनेर बुझ्नु पर्यो। माथि कन्ज्युमर सरप्लस किन हुन्छ भने डिमान्ड कसले गर्ने हो? डिमान्ड जहिले पनि कन्ज्युमरले गर्ने हो। जुन यो डिमान्ड छ, यो डिमान्ड चाहिँ इक्विलिब्रियम यो यसमा चाहिँ यो डिमान्ड भइरहेछ क्या, यहाँनिर यो चाहिँ डिमान्ड भइरहेछ। त्यही भएर डिमान्ड कसले गर्छ? कन्ज्युमरले गर्छ। सप्लाई कसले गर्छ त भन्दा प्रोड्युसरले गर्छ। त्यही भएर चाहिँ कन्ज्युमर सरप्लस भनेको डिमान्डिङ फ्याक्टर हो, त्यही भएर माथिपट्टि हुने भयो। प्रोड्युसर सरप्लस तल हुने भयो, किनभने यो सप्लाई फ्याक्टर हो भनेर बुझ्नु पऱ्यो है। अब जहिले पनि त्यो माथि र तल भनेर बुझिसकेपछि माथि कन्ज्युमर सरप्लस, तलपट्टि प्रोड्युसर सरप्लस हुन्छ भनेपछि एउटा ट्रायङ्गल फर्म हुन्छ है, ट्रायङ्गल फर्म हुन्छ। जस्तो यहाँ चाहिँ हामीले के भन्न सक्छौँ भने एबिपी भनेको चाहिँ के हो? हाम्रो कन्ज्युमर सरप्लस हो। र यहाँनिर चाहिँ पिपिबिई भनेको चाहिँ हाम्रो प्रोड्युसर सरप्लस हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यो केसमा के छ? इक्विलिब्रियम प्राइस भनेको सिपी छ र इक्विलिब्रियम क्वान्टिटी सिक्यू छ। र यसको केसमा यहाँ ओ मानिदिए पार ओपी चाहिँ इक्विलिब्रियम प्राइस र ओक्यू चाहिँ इक्विलिब्रियम क्वान्टिटी छ। डिमान्ड सप्लाई इन्टरसेक्ट गरेछ र यो तलको भाग चाहिँ जुन छ त्यसलाई चाहिँ प्रोड्युसर सरप्लस भनिन्छ, किनभने प्रोड्युसर सरप्लस भनेको सप्लाई फ्याक्टर हो भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ है, हामीले चाहिँ लेख्न सक्छौँ, त्यसरी चाहिँ बुझ्न सक्छौँ है। अब यहाँनिर चाहिँ छ एउटा चाहिँ बायर र सेलरको बिचमा इन्ट्रेक्सन हुँदा चाहिँ, इन्ट्रेक्सन भएर चाहिँ एउटा सर्टेन पोइन्टमा आएर प्राइस फिक्स हुन्छ, त्यसलाई चाहिँ हामी इक्विलिब्रियम पोइन्ट भनिन्छ है। किनभने बार्गेनिङ त दुइटै तर्फबाट हुन्छ र एउटा सर्टेन पोइन्टमा आएर चाहिँ बायर पनि सेटिस्फाई हुने र सेलर पनि सेटिस्फाई हुने एउटा कन्डिसन, एउटा प्राइस आउँछ, त्यसमा चाहिँ दुइटै सन्तुष्टि हुन्छन्, त्यो प्राइसलाई इक्विलिब्रियम प्राइस भनिन्छ है। अनि त्यस्तै यहाँ कन्ज्युमर सरप्लस र तलपट्टि के छ? कन्ज्युमर सरप्लस, तलपट्टि के छ? प्रोड्युसर सरप्लस छ। र इन्ट्रेक्सन हुन्छ। सुरुमा चाहिँ प्रोड्युसरले चाहिँ म्याक्सिमम भ्यालु भनिदिएको हुन्छ, प्रोड्युसरले 400को कपडालाई 1000 भनिदिएको हुन्छ, अनि कन्ज्युमरले त्यसमा किन्न मान्दैन, गर्दा गर्दा घट्दै घट्दै फेरि लास्टमा के 400मै आएर चाहिँ बस्छ। 400मै आएर 450 या 460 यस्तोमा चाहिँ प्रोड्युसर नै सेटिस्फाई हुन्छ, कन्ज्युमरले पनि हुन्छ मैले यसमा किन्न सक्छु भन्छ। त्यो प्राइस नै के हुन्छ? इक्विलिब्रियम प्राइस हुन्छ है। त्यो कुरा गर्नु पर्यो। अब यहाँनिर चाहिँ मैले अघि नै पनि भनिसकेँ, डिमान्ड र सप्लाईले गर्दै एउटा इक्विलिब्रियम प्राइस फर्म हुने हो। कन्ज्युमरले यहाँनिर के गर्छ त? कन्ज्युमरले चाहिँ अब कन्ज्युमरले के गर्छ भने जस्तो हामीले यो फिगरमा हेरौँ, यहाँ कन्ज्युमरले के भन्छ त? कन्ज्युमरले चाहिँ सुरुमा यहाँनिर चाहिँ सुरुमा चाहिँ कन्ज्युमरले त लिस्ट कस्टमा चाहिँ लिन खोज्छ, प्रोड्युसरले चाहिँ आफूले अब बेनिफिट राखेर राखेर चाहिँ बेच्न खोज्छ। त्यसपछि बार्गेनिङ हुँदै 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 आएपछि यो प्राइसमा चाहिँ दुइटै सन्तुष्टि भएर बेच्छन्, सेम केस हो। अनि होइन, त्यसरी हुन्छ। त्यही भएर चाहिँ बार्गेनिङ चाहिँ के हुन्छ? बार्गेनिङ चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ, बार्गेनिङ सुरु हुन्छ। यो कन्ज्युमरले भन्छ 400, त्यसपछि जब एउटा मानौँ एउटा चाहिँ मोजालाई चाहिँ 100 रुपियाँ पर्छ, 100 रुपियाँ पर्छ, एक्चुअल भ्यालु नै 100 रुपियाँ हो। तर अब प्रोड्युसरले चाहिँ एक सय, प्रोड्युसरले के भन्छ? सुरुमा 200 भन्छ, तर कन्ज्युमरले 200मा सुरुमा किन्न मान्छ? मान्दैन, 180 भन्छ। यसले होइन, 180, यसले 150 भन्ला होइन, यसले 150 भन्ला कन्ज्युमरले। त्यसपछि प्रोड्युसरले के भन्छ? 150मा त घाटा लाग्छ, 170मा दिनु भन्छ। हुन्न हुन्न भनेर फेरि बार्गेनिङ गर्दा गर्दा 150मा रेडी हुन्छ सर प्रोड्युसर। फेरि कन्ज्युमरले के भन्छ? 120 भन्छ, फेरि 120 भन्छ। अनि अब प्रोड्युसरलाई त थाहा 20 रुपियाँ अझै पनि प्रोफिट छ, तर लास्टमा गएर चाहिँ प्रोड्युसरले हुन्छ यो 20 रुपियाँ प्रोफिट पनि भए नि छुटाउनु हुन्न भनेर चाहिँ एउटा पोइन्टमा, सर्टेन पोइन्टमा 120मा गएर चाहिँ त्यो चाहिँ बेचिदिन्छ होइन, बेचिदिन्छ भने त्यो चाहिँ इक्विलिब्रियम प्राइस भयो है। 120 चाहिँ त्यो चाहिँ इक्विलिब्रियम प्राइस हुन्छ त्यति बेलाको केसमा है। यही कुरा हो।
कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको म्याक्सिमम् केसमा इक्जाममा आइरहेको इम्पोर्टेन्ट क्वेसन, त्यस्तो इम्पोर्टेन्ट क्वेसन त होइन, तर पनि हामीले जान्नु चाहिँ पर्छ। र इक्जाममा आयो भने चाहिँ यसको डेफिनेसन ल्याइदिने र चाहिँ यसको फिगर, यो छुट्टा छुट्टै फिगर बनाए पनि हुन्छ या यो डाइरेक्टली यो फिगर गराए पनि हुन्छ। र यसमा एक्सप्लेन गर्नुपर्ने के कुरा के हो भने ओए एक्सिसले केलाई रिप्रेजेन्ट गर्छ? इक्विलिब्रियम प्राइसलाई। र ओएक्स एक्सिसले इक्विलिब्रियम क्वान्टिटी या क्वान्टिटीलाई भनौँ है, सरी, यो चाहिँ के भनौँ भने ओ वाइ एक्सिसले प्राइसलाई युज गर्छ, रिप्रेजेन्ट गर्छ र ओ एक्स एक्सिसले क्वान्टिटीलाई रिप्रेजेन्ट गर्छ। र यहाँनिर के देख्न सकिन्छ? अनि equilibrium point is formed at point E where equilibrium price is OP and equilibrium quantity is OQ, and then when the and intersecting point पनि भनौँ है, demand intersect the supply at point E which is equilibrium point अनि भनौँ। अनि बल्ल equilibrium price is OP1 OP या चाहिँ इक्विलिब्रियम क्वान्टिटी is OQ भनेर भनौँ। त्यसपछि चाहिँ in the market there are two side, consumer and producer. First of all, consumer and producer bargaining each other for a certain product, and at certain time, after the certain time, then they are both satisfied at the price that is the in the figure we can see in at equilibrium price E, both the buyer and seller are satisfied, होइन, दुइटैले चाहिँ सन्तोष जनाछन् नि त। यसमा चाहिँ किन्न कन्ज्युमर रेडी भयो, यसले बेच्न रेडी भयो, त्यो पोइन्टमा चाहिँ इक्विलिब्रियम प्राइस भनिएको छ। र जहिले पनि चाहिँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस चाहिँ, प्रोड्युसर सरप्लसमा चाहिँ के हुन्छ? कन्ज्युमर सरप्लस भनेको डिमान्डिङ फ्याक्टर र प्रोड्युसर सरप्लस भनेको सप्लाई फ्याक्टर हो। र चाहिँ दुइटैको इन्ट्रेक्सन हुन्छ, दुइटैको बार्गेनिङ हुन्छ, दुइटैमा इन्ट्रेक्सन हुन्छ, होइन? इन्ट्रेक्सन भन्न खोजेको बार्गेनिङ हुन्छ। बार्गेनिङ भएर सर्टेन पोइन्टमा चाहिँ प्राइस चाहिँ सेट हुन्छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ है। यस्तो चाहिँ एक्सप्लेन गरिदिनु पर्ने हुन्छ, अलिकति एक्सप्लेन चाहिँ गर्नै पर्छ है इक्जाममा आयो भने चाहिँ। अनि यहाँनिर चाहिँ अर्को लेख्ने कुरा के हो भने ट्रायङ्गल एई यसलाई मानौँ पी भनेको चाहिँ कन्ज्युमर सरप्लस हो र ट्रायङ्गल चाहिँ पिइसी भनेको चाहिँ प्रोड्युसर सरप्लस हो। र एइसी भनेको के हो त भन्दा टोटल सरप्लस हो। एइसी टोटल सरप्लस भनेको के हो? Consumer surplus plus producer surplus हो भनेको एई। अब total surplus equal to triangle AEC। अनि एइसी भनेको कुन कुन हो त? एइपी र पिइसी हो। दुइटालाई जोडिदिएपछि टोटल सरप्लस पनि आउँछ भनेर यो पनि एक्सप्लेन गर्न सक्छौँ है। त्यसैमा चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। प्राइस कन्ट्रोल पोलिसी पढ्नेछौँ। अब प्राइस भन्ने बित्तिकै हामीलाई थाहा छ, सर्टेन गुड्स एन्ड सर्भिसेसहरूको भ्यालु हो। एउटा सर्टेन रेटमा चाहिँ प्रोड्युसरले आफ्नो प्रोडक्टहरू कन्ज्युमरलाई चाहिँ एज अ सर्भिस चाहिँ दिए, एउटा एज अ सर्भिस चाहिँ प्रोभाइड गरेको हुन्छ। त्यो रेटलाई नै हामीले प्राइस भनिन्छ। र एउटा प्राइस भनेको एउटा मोनेटरी टर्म्स पनि भन्न सकिन्छ हामीले, एउटा भ्यालु हो है, प्रोडक्टको भ्यालु पनि भन्न सकिन्छ। र प्राइस सिलिङ भनेर, प्राइस सिलिङ जुन चाहिँ म्याक्सिमम् प्राइस भनेको के हो भन्दा इक्विलिब्रियम पोइन्टको हामीले सर्टेन हामीले डिमान्ड र सप्लाई गराउँदा एउटा equilibrium point, equilibrium price form हुन्छ। इक्विलिब्रियम प्राइसभन्दा तलपट्टि गएर चाहिँ गभर्मेन्टले चाहिँ प्राइस सेट गरिदियो भने चाहिँ त्यति बेला चाहिँ त्यसलाई चाहिँ प्राइस सिलिङ भनिन्छ। यो किन गर्छ त भन्दा सबैले चाहिँ इक्विलिब्रियम प्राइसमा किन्न सक्दैनन्, होइन? सबै मान्छेले इक्विलिब्रियम प्राइसमा किन्न सक्दैनन् है। जस्तो कपडाको भ्यालु चाहिँ 500 हो भने चाहिँ सबैले 500, इक्विलिब्रियम प्राइस 500 हो भने सबैले एफोर्ड गर्न सक्दैनन्। त्यहाँ धेरै हाम्रो नेपाल त गरिबीको रेखामै छ, गरिब मान्छेहरू धेरै छौँ, होइन, धेरै छौँ। त्यस हुनाले चाहिँ गरिब मान्छेले चाहिँ एफोर्ड गर्न सकुन्, पर्चेस गर्न सकुन् भनेर चाहिँ इक्विलिब्रियम प्राइसभन्दा तलपट्टि एउटा गभर्मेन्टले प्राइस चाहिँ सेट गरिदिएको हुन्छ है। यसको मेन उद्देश्य भनेको के हो भन्दा इक्विटी, समानतालाई चाहिँ प्रमोट गर्न र चाहिँ पुवर पिपलहरूले पनि त्यो चाहिँ नेसेसिटी आइटमहरू, नेसेसिटी गुड्सहरू किनुन् भनेर हो। जस्तो गाँस बास कपास भनेको त हाम्रो नेसेसिटी आइटम्स हुन्, त्यसरी उनीहरूले पनि पर्चेस गर्न सकुन्, कोही भोकले नमरुन् भन्ने उद्देश्यका साथ चाहिँ यो प्राइस सिलिङ चाहिँ गभर्मेन्टले चाहिँ बेला बेलामा मार्केट कन्डिसन हेरेर उसले चाहिँ प्राइस सिलिङ चाहिँ त्यो प्राइस चाहिँ सेट गर्ने काम गर्छ। प्राइस फ्लोर भनेको जस्ट अपोजिट, जब चाहिँ इक्विलिब्रियम पोइन्ट प्राइस, इक्विलिब्रियम प्राइसभन्दा माथिपट्टि गएर चाहिँ गभर्मेन्टले चाहिँ के गर्यो भन्दा प्राइस सेट गरिदियो भने त्यति बेला चाहिँ के हुन्छ? त्यति बेला चाहिँ प्राइस फ्लोरको एउटा प्राइस फ्लोर चाहिँ अप्नाएको हुन्छ।
है। अनि त्यो किन गर्छ त भन्दा सानसाना जुन सानसाना उद्यमीहरू छन्, सानसाना सानसाना जुन इन्भेस्टरहरू छन्, सानसाना जुन प्रोड्युसरहरू छन् होइन, प्रोड्युसरहरू छन्, उनीहरूलाई चाहिँ प्रमोसन गर्न, उनीहरूलाई चाहिँ उत्साह इन्सेन्टिभ दिनका लागि है। किनभने के हुन्छ भने मार्केटमा चाहिँ यदि चाहिँ मार्केटमा चाहिँ भनौँ न बेनिफिट चाहिँ बढी हुन्छ, इक्विलिब्रियम प्राइस सेट भयो ठिक छ होइन, तर त्यो इक्विलिब्रियम प्राइसले चाहिँ प्रोड्युसरहरूलाई अलिक मर्का परेको छ या त्योभन्दा माथि उनीहरूले बेच्न पाउँछन्। यदि गभर्मेन्टले सेट गरिदिने भने त उनीहरूले चाहिँ म्याक्सिमम् प्रोडक्सन गरेर म्याक्सिमम् बेच्ने काम गर्छन् है। भनेपछि त्यसले के गर्छ त भन्दा स्मल प्रोड्युसरहरूलाई, न्यू इन्भेस्टरहरू पनि, न्यू प्रोड्युसरहरूलाई पनि उसले आगमन, न्यू प्रोड्युसरहरू पनि उत्पादन हुने भयो र चाहिँ जुन स्मल प्रोड्युसरहरू छन् होइन, उनीहरूको वेजेस पनि राइज हुने भयो होइन, राइज हुने भयो। र चाहिँ के हुन्छ भने र चाहिँ मार्केटमा के हुन्छ, मार्केटमा चाहिँ स्मल प्रोड्युसरहरूको प्रोटेक्ट पनि हुन्छ है। बिलाउन लागेका हुन्छ नि त घरिघरि के हुन्छ त, अब घरिघरि के हुन्छ भन्दा प्रोड्युसरहरूले आफूले भनेको प्राइसमा चाहिँ आफूले भनेको प्राइस आफूले चाहे जस्तो मार्केट पाएनन् भने त उनीहरू बिलअप हुन्छ नि त, त्यहाँबाट बिलाउने हुन्छ, बिलाउँछन् होइन, त्यो हुन्छ। त्यही भएर चाहिँ गभर्मेन्टले त्यो हुन नदिन र नयाँ उद्यमीहरूलाई चाहिँ नयाँ प्रोड्युसरहरूलाई मार्केटमा चाहिँ भित्राउनका लागि चाहिँ यो चाहिँ प्राइस फ्लोर चाहिँ पोलिसी चाहिँ लिएर आएको हुन्छ है। यसले अर्को के पनि काम गर्छ भने हार्मफुल आइटम्सहरूको कन्जप्सनमा पनि रोक लगाउँछ है, त्यो कुराहरू चाहिँ छ। अनि अर्को यसमा चाहिँ हामीले प्राइस सिलिङको हो। प्राइस सिलिङ भन्ने बित्तिकै हामीले पढिसक्यौँ, जुन चाहिँ इक्विलिब्रियम प्राइस जुन यो छ त्योभन्दा तलपट्टि गएर एउटा चाहिँ गभर्मेन्टले चाहिँ के गर्छ, प्राइस सेट गरिदिन्छ। अब यहाँनिर के बुझ्नु पऱ्यो भने यदि गभर्मेन्टले सेट गर्दा गर्दै चाहिँ एउटा प्रोड्युसरले योभन्दा माथि बेच्छ भने त्यो भनेको इलिगल एक्टिभिटिज हुन्छ है, इलिगल एक्टिभिटी हुन्छ। र योभन्दा तल बेच्न त पायो, किनभने त्यो लिगल हुन्छ, किनभने यही हो नि त म्याक्सिमम् प्राइस यो हो, यहाँभन्दा माथि नजा भनेको तल त जान पायो, त्यो कुराहरू हुन्छ है। अनि त्यसै गरी प्राइस फ्लोरमा के हुन्छ त भन्दा यदि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा अब इक्विलिब्रियम प्राइसभन्दा माथि चाहिँ सेट गरिदिन्छ प्राइस, जस्तो यहाँ फिगरमा देख्न सकिन्छ। र माथिपट्टि चाहिँ जति पनि बेच्न पायो, किनभने यो मिनिमम प्राइस हो, यहाँ गएर सेट गरिदिया योभन्दा माथि जति पनि माथि जान पाइयो भनेको, त्यही भएर माथिपट्टि लिगल एक्टिभिटी भयो। जस्तै यहाँ प्राइस 100 छ भने यहाँ 120 सेट गरिदिए भने मिनिमम भ्यालु 140, 150 जतिमा बेच्न पनि पाइयो, तर योभन्दा तल चाहिँ बेच्न पाइएन। अब सामान्यतया बेच्दैनन् प्रोड्युसरहरूले, किन कमैमा बेच्न खोज्छन् र होइन, तर पनि यो चाहिँ तल बेच्यो भने चाहिँ त्यो चाहिँ इलिगल नै भयो, किनभने गभर्मेन्टको पोलिसी नमानेको जस्तो भयो नि त, त्यो कुराहरू छ। र यसलाई एक्सप्लेन गर्दा पनि यही लेख्नुपर्छ है, यो इक्विलिब्रियम प्राइस चाहिँ यहाँ सेट गरेको गभर्मेन्टले, तर चाहिँ गभर्मेन्टले चाहिँ इक्विलिब्रियम प्राइस चाहिँ यहाँ सेट भयो, तर गभर्मेन्टले चाहिँ इक्विलिब्रियमको एबोभ गएर चाहिँ के गरेर प्राइस सेट गरिदियो, ताकि के गर्न त भन्दा सानसाना प्रोड्युसरहरूलाई इन्सेन्टिभ्स या इन्सेन्टिभ्स गर्न, प्रोटेक्ट गर्न भनेर चाहिँ लेख्न, त्यसरी चाहिँ लेख्नुपर्छ। अनि यहाँ यसको केसमा ठ्याक्क पुवर पिपलहरूले सबैले पर्चेस गर्न सकुन् भनेर इक्विलिब्रियम प्राइस चाहिँ पीमा छ, तर तल बिलोमा गएर पीमा चाहिँ सेट गरिदिए, प्राइस चाहिँ बिलोमा गएर सेट गरिदिए, ताकि सबैले चाहिँ इक्विटी प्रमोट होस् र चाहिँ पुवर पिपलले चाहिँ सबै पुवर पिपलले पनि कन्जप्सन गर्न पाउन् भन्ने चाहिँ नेसेसिटी गुड्सहरू कन्जप्सन गर्न पाउन् भन्ने उद्देश्यले भनेर चाहिँ एक्सप्लेन गरेर यसलाई चाहिँ यति नै। Thank you.